तपाईहरुको बीचमा म हमेसा महान पुरुष र पौराणिक पुरुष र महान गाथाहरू लिएर आउने गर्छु है। महान बुद्ध पुरुषको विचारहरू र महान उपनिषद ऋषिको विचारहरू, महान पुराण ऋषिको विचारहरू किन म लिएर आउँछु भने मलाई के लाग्छ भने हामीले समयमा नै सत्यसँग परिचित हुनुपर्छ र सत्यको समीप हामी समयमा नै पुग्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अब किन मैले यो कुरा तपाईहरुसँग राखेँ भने आजको मेरो पोइन्ट रहेको छ मान्ने प्रक्रिया र जान्ने प्रक्रिया, यो दुईटा विरोधाभासको कुरा। यो प्रक्रियालाई सायद हामी समेट्न सक्दैनौँ, यो प्रक्रियालाई हामी सायद यो उलझबाट हामी सुल्झिन सक्दैनौँ, तर महान पुरुषहरूले यो उलझबाट सुल्झिने कुराहरू पनि राख्नु भएको छ र हामीलाई यसको विचारहरू पनि दिनुभएको छ। कसरी म भन्न चाहन्छु, यो संसारमा जे पनि मनुष्य जातिले विकसित गर्छ, जे पनि मनुष्य जातिले, चाहे त्यो विधि र विधानै किन नहोस्, चाहे त्यो क्वान्टम कम्प्युटर किन नहोस्, चाहे रोबोटिक्स, चाहे एआई, चाहे जुनै पनि कुराहरू, यो सबै कुरालाई जान्न जरुरत छ। तर प्रकृतिमा परमात्माले बनाइदिएको अथवा ईश्वरले, परमेश्वरले अथवा प्रभुले बनाइदिनु भएको हर कुरालाई जान्ने आवश्यकता छैन। यो सबै कुरालाई मान्ने आवश्यकता छ, किनभने यो सबै अद्भुत कृत्रिमहरू हुन्। पानीलाई तपाईँले जानेर तपाईँको प्यास कहिले पनि मेटिँदैन, यसलाई मान्नै पर्छ। हावालाई जानेर तपाईँले कहिले पनि तपाईँ तृप्त हुनुहुन्न, यसलाई मान्नै पर्छ। यो प्रकृतिले दिएको कुराहरू अथवा परमात्माले दिएको कुरा हामीलाई जानी बस्ने आवश्यकता छैन। आवश्यकता भइदिएको भए सायद हामी सास पनि फेर्न सक्थेनौँ अथवा पानी पिउने बित्तिकै हामी मर्थ्यौँ। त्यसो भए हामी जान्न आवश्यकता थियो, तर परमात्माले सबै कुरा जानेर बुझेर नै प्रकृतिले हामीलाई दिनुभएको, यस कारणले गर्दा यसलाई हामी मान्ने आवश्यकता छैन भनेर परम पुरुषहरू भन्नुहुन्छ है। अनि संसारमा अथवा मनुष्य जातिले जे पनि कुरा सृजन गर्यो अथवा जे पनि कुरा हाम्रो अगाडि प्रस्तुत गर्यो, यसलाई चाहिँ हामीले मान्यौँ भने हामी अल्झिन्छौँ, उलझ्छौँ, मान्यौँ भने हामी फस्यौँ, मान्यौँ भने हामी डुब्यौँ। यसलाई चाहिँ हामीले जान्नै पर्छ है, यसलाई चाहिँ हामीले बुझ्नै पर्छ, यसलाई चाहिँ हामीले एनालिसिस गर्नै पर्छ, तब मात्रै हामीले योबाट मुक्ति पाउँछौँ। हेर्नुहोस् है, मुक्तिको कुरालाई मैले भने, मुक्ति हामीले धेरैपल्ट धेरै महान विचारशील मानिसहरूले आएर भन्नुहुन्छ, तपाईँ यसो गर्नुहोस् मुक्ति पाउनुहुन्छ। अब मुक्तिको अर्थलाई बुझौँ। मुक्ति सायद हामी आजको दिनमा अलिकति विरोधाभास कुराहरूपट्टि अल्झिराखेको छौँ। मुक्ति केलाई भन्छौँ हामीले? मुक्ति त त्यसलाई भन्दैछौँ जहाँ राम्रो काम गरेर फलदाय पाएको अथवा कसैलाई रुग्ण अवस्थामा पुकारेर, चिच्याएर, रुएर, कराएर रुग्ण अवस्थामा पाएको अवस्थालाई हामी मुक्त भन्दैछौँ। महान पुरुष र पौराणिक पुरुष नै यति मिठो कुरा गर्नुहुन्छ, यति विचारशील, यति तार्किक र यति मनोवैज्ञानिक कुरा गर्नुहुन्छ नि, मनुष्य तब मात्रै मुक्त हुन सक्छ जब ऊ स्वयं आनन्दित र स्वयं खुसी र स्वयंसँग ऊ परिचित हुन्छ। वाह, मुक्त तब हुन्छ जब मानिसहरूले स्वयंलाई चिन्छ, स्वयंसँग परिचित हुन्छ। यसकारण त महान परमात्मा स्वरूप गौतम बुद्ध, भगवान बुद्ध के भन्नुभयो भने उपदीप भव। कुरा बुझ्नुहोस् है, उपदीप भव, स्वयं ज्योति बन्नु जरुरी छ, स्वयं ज्योति जल्नु जरुरी छ। अरूको ज्योतिमा कति दिन हिँड्ने, आफै ज्योति बलेन भने तपाईँ कहिले पनि मुक्त हुनु सक्दैन भनेर ती मिठो कुरा उहाँले हाम्रो बिचमा राख्नुभयो, उपदीप भव। सायद यतिको मिठो कुरालाई सायद हामी बुझ्न सक्दैनौँ है। अनि एउटा परम अवस्थाको कुरा तपाईँहरूसँग सेयर गर्न मन पर्यो है। जापानमा सायद हामी सुन्छौँ लाफिङ बुद्ध है, हाँसी मात्रै रह्यो, कहिले उहाँको प्रचार पनि सुनेनौँ। किन यो कुरा तपाईँलाई भन्न चाहन्छु, किन यो कुराको उत्तर पनि महान पुरुष र पौराणिक पुरुष र बुद्ध पुरुषसँगै लुकेको हुन्छ है। जब तपाईँ परम अवस्थामा पुग्नुहुन्छ, जब तपाईँ दियो बनेर जल्नुहुन्छ, जब तपाईँ साँच्चीकै मुक्त हुनुहुन्छ अथवा साँच्चीकै तपाईँले मुक्तिलाई प्राप्त गर्नुहुन्छ, त्यो समयमा तपाईँ निशब्द हुनुहुन्छ, या त तपाईँको बोली रुकिँदैन। तपाईँले यति धेरै कुरा ज्ञानको मार्फत प्राप्त गरिसक्नु भएको छ। ज्ञान भित्रबाट आउने एउटा स्रोत हो, बुद्धि बाहिरबाट आउने प्रक्रिया हो। मेरो कुरा बुझ्नुहोस् है, ज्ञान भित्रबाट आउने स्रोत हो, बुद्धि बाहिरबाट आउने प्रक्रिया हो। उनीहरूले आफ्नो तपोज्ञानलाई, आफ्नो साधनालाई, आफ्नो ध्यानलाई यति साह्रो जागृत गरेको कारण उनीहरू मुक्त हुन्छ र उनीहरूले त्यो सत्यलाई देख्छ र उनीहरूले सत्यको यति धेरै कोही बखान यति धेरै गरिरहेको हुन्छ, यति धेरै बखानको, किनभने उहाँले सत्यलाई जान्यो, बुझ्यो। या त कोही निशब्द चुप रहन्छ है, या त कोही हाँसेको हाँसै हुन्छ है, मिठो मुस्कानको साथमा है, हँसाइमै हजारौँ वचन, हजारौँ मेसेजहरू लुकेको हुन्छ। त्यस्तै जापानको लाफिङ बुद्ध जस्तै है, यो अवस्था हामी सबैले पाउनु अति नै जरुरत छ। यो अवस्थाको प्राप्त मात्रै हामी मोक्ष प्राप्त गर्छौँ है। आजको दिनमा हामीले सायद मुक्ति, मोक्षको मेरो हिसाबको बुझाइ र मेरो हिसाबको विचार चाहिँ मलाई यस्तो लाग्छ है, मुक्ति तब हुन सक्छौँ हामी जब हामी स्वयंसँग परिचित गर्छौँ। यो कुरा बुद्ध पुरुषहरू भन्न चाहन्छ है। म यस कारणले गर्दाखेरि बुद्ध पुरुषको विचारमा कहीँ यस्तो समस्याहरूको हल छ है, कहीँ यस्तो समस्याको सुल्झाउ छ, उल्झाउबाट मुक्त छ है। एउटा कुरा पनि बडो मिठो कुरा तपाईँसँग सेयर गर्न मन लाग्यो है। चाइनाको बुद्ध पुरुष लाओसु के भन्नुहुन्छ भने नि, हामीले आजसम्म त धर्म गर्नको लागि राम्रो गर्नुपर्छ अथवा ईश्वरको समीप जानको लागि राम्रो गर्नुपर्छ, धर्म राम्रोको प्रतीक हो भनेर मान्दैछौँ। अधर्म गलत हो, अधर्म गऱ्यो भने हामी पापी हुन्छौँ, हामी डुब्छौँ भन्ने धारणा हामी सोच्छौँ है। यहाँसम्म पुगेको छौँ है। राम्रो र नराम्रो, यसै कारण कसैले राम्रो चिजलाई पक्रेको छ, कसैले नराम्रो चिजलाई पक्रेको छ, कसैले नराम्रो चिजलाई पक्रेर ऊ दुखी छ, कसैले राम्रो चिजलाई पक्रेर उसले अहङ्कारको पूर्ति गर्दैछ। लाओसु के भन्न चाहन्छ, म उत्तर भन्न चाहन्छु, राम्रो र नराम्रो पनि पकड्नै हो। कुरालाई बुझ्नुहोस् है। चाइनाको बुद्ध पुरुष के भन्न चाहन्छ, यति मिठो कुरा। यसकारण त म सबै बुद्ध पुरुषको कुरा गर्छु, चाइनाको मात्रै होइन, जापानको मात्रै होइन, संसारमा भएको बुद्ध पुरुषको कुरा गर्नु मन छ तपाईँहरूसँग। किनभने मैले जब यो कुराको विषयमा परिचित भएँ तब म भित्र पनि एउटा उल्लास जाग्यो है। कुरामा आउँ, बुद्ध पुरुष के भन्नुहुन्छ चाइनाको लाओत्सु भने, चाहे पिन्जडा सुनको होस्, कुरा बुझ्नुहोस् है, चाहे पिन्जडा सुनको होस्, चाहे पिन्जडा फलामको होस्, के फरक? पिन्जडा पिन्जडा नै हो। यस कारणले गर्दा राम्रोलाई पनि तिमीले छोड्नु सक्यौ भने, राम्रोलाई पनि त्याग गर्न सक्यौ भने तिमी नराम्रोमा गिर्छ भन्ने कुरै छैन। बुझ्नुभयो? राम्रो र नराम्रो त एउटा नियम मात्रै हो, राम्रो र नराम्रो त एउटा बन्धन हो। यो दुइटै बन्धनदेखि मुक्त हुनुपर्छ, तब मात्रै हामी परमात्माको समीप जान्छौँ। उहाँले अर्को मिठो कुरा गर्नुभएको छ है, जहाँ धर्म छ त्यहाँ अधर्म उपस्थित भयो। यो एउटै सिक्काको दुईटा पेलु हो। जहाँ धर्म छ त्यहाँ अधर्म सुरु भयो, जहाँ अधर्म छ त्यहाँ धर्म सुरु हुन्छ, उहाँको विचार हो। यस कारणले गर्दा हामीले राम्रोलाई पनि छोड्नु छ, नराम्रोलाई पनि छोड्नु छ, हामीले दुइटैको पकड छोड्नु छ। जुन दिन हामी यो दुइटाको पकड छोड्छौँ, राम्रोदेखि पनि परे कसरी जानु छ, गौतम बुद्ध के भन्नुहुन्छ थाहा छ? राम्रोलाई पनि छोडेर परे कसरी जानुहुन्छ। वाह, राम्रोलाई पनि नि पछाडि छोडेर तपाईँ अगाडि कसरी जाने। यहाँ त यो कुराको पो चर्चा छ, धम्मपदमा यो कुराको जिक्र छ, यो कुराको चर्चा छ, उपनिषदहरूमा, महापुराणहरूमा यो कुराको चर्चा छ। यहाँ नियम छैन, यहाँ अहम ब्रह्मास्मि छ। अहम ब्रह्मास्मि बुझ्नुभयो नि, हामी सबै ब्रह्म हौँ। आज पश्चिमी वैज्ञानिकले खोजेर यो कुरा निकाल्दा मात्रै हामी ओहो हाम्रोमा यो कुरा पहिले नै थियो भन्ने अनुभूति हुन्छ है। तर हामीले हाम्रैमा भएको ती उपनिषदहरूलाई, ती धम्मपदलाई, ती गाथाहरूलाई हामीले समयमा नै बुझ्यौँ भने नि हामी धेरैभन्दा धेरै महान बुद्धिको स्तरमा, त्यो स्तरको लेभलमा पुग्न सक्छौँ। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, भारत सुनको चिडिया कतिखेर थियो थाहा छ तपाईँलाई? जब नालन्दा जस्तो विश्वविद्यालय थियो हाम्रो भारतमा, तब हामी सुनको चिडिया थियौँ, किनभने सारा संसारले यहाँबाट ज्ञान लाने गर्थ्यो। आज हेर्नुहोस् त, सारा संसारदेखि हामी लिएर आउनुपर्छ भित्र। त्यस कारणले गर्दा हामीले बुद्ध पुरुष, हाम्रो बाउबाजे र पुर्खाहरूलाई कहिले पनि है उहाँहरूले मूर्खताको काम गरेछ भन्ने धारणा चाहिँ राख्न हुँदैन भन्ने मेरो विचार। अनि यो विचार म तपाईँहरूप्रति सधैँ लिएर आइराखेको हुन्छु। सायद मेरो विचारले तपाईँलाई चोट पुग्न जान्छ, सायद मेरो विचारले आघात पुग्न जान्छ, अथवा मेरो विचारले तपाईँ भित्र भएको मनमा चोट पुग्छ भने त्यो भित्रको आत्मालाई यो आत्मादेखि तपाईँलाई बिन्तीकोसँग माफी पनि माग्न चाहन्छु। र यो कुरालाई विचार गर्नुहोला, यो कुरालाई विचारशील भएर तपाईँले पनि सोच्नुहोला। मुक्त हुनको लागि हामीले स्वयं जाग्न र स्वयं बुझ्न र स्वयंलाई चिन्न अति आवश्यकता छ भन्ने महान पुरुषहरूको विचार तपाईँलाई कस्तो लाग्यो कमेन्ट्समा प्रतिक्रिया राख्नुहोला है। Thank you.